लासो फ्याफुला नमस्कार। मालदिभ्स मुलुकबाट हाम्रो एकजना नेपाली युवा चाहिँ रेस्क्यु भएको छ। एजेन्टहरूले, मेन पावरले विभिन्न प्रलोभन देखाएर जुन भनेको जस्तो काम, भनेको जस्तो सेलेरी नभएपछि हाम्रो एकजना युवा चाहिँ नेपाल आउनुभएको छ। उहाँको पीडा छुट्टै छ। अहिले हामी यति मात्र ध्यान आकर्षण गर्न चाहन्छौँ, उहाँको गएको लागतहरू फिर्ता होस्, पछि यही भन्न चाहन्छु र हाम्रो भाइलाई स्वागत छ नेपालमा।
ल बाबु, ल welcome बाबु। कति भयो तपाईँ जानुभएको मालदिभ्स?
म 8 महिना बसाइ हो, तर काम चाहिँ 6 महिनाभन्दा भएन, किनभने अब 4 महिनाको स्यालेरी नै पेन्डिङ गरिदियो।
भएन। कति स्यालेरी दिन्छु भनेर लगेको थियो?
$350 दिन्छु भनेको थियो, अनि त्यहाँ गएर
त्यही माथि नि ओटी पनि दिन्छु भनेर 8 घन्टा ड्युटी भनेर लगेर 12 घन्टा ड्युटी लगाइदियो।
ओटी पनि दिएन है, स्यालेरी पनि राम्रोसँग दिएन।
खाना खै
कति पैसा तिरेर जानुभएको तपाईँ?
मैले टोटल तिरेँ 3,30,000 तिरेँ।
होइन भाइलाई त भइसक्यो।
3,30,000 तिर्नुभयो तपाईँलाई। त उहाँ अहिले एजेन्टले के भनिरहेको छ मेन पावरले?
अहिले अब पैसा चाहिँ पाउँदैन भन्दैछ, तर मसँग प्रुफ छ सबै, मैले जति पैसा हालेको सबै प्रुफ छ।
अँ अँ अँ
अब के गरेँ, अब ल उसलाई पैसै दिन मन छैन भन्यो भने आधी पैसा फिर्ता गरिदियोस्, अनि प्लस मेरो काम गरेको 4 महिनाको
अँ अँ
तपाईँलाई
पर्दैन मलाई।
1,60,000 मलाई चाहियो, त्यति हो।
ल हो हो ल, धन्यवाद, thank you, thank you so much, thank you
धन्यवाद, धन्यवाद तपाईँलाई। अनि अब अहिले चाहिँ तपाईँ के भन्नुहुन्छ मालदिभ्समा अन्य जाने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो डलरको लोभ देखाउँछ होला, 8 घन्टा ड्युटी भनेर देखाउँछ भन्छ होला होइन, तर त्यसरी
ल धन्यवाद यहाँलाई, हस् यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद, धन्यवाद।
यो हजुरलाई पनि लगाइदिन्छु भाइ,
डलरको लोभ देखेर चाहिँ नजानु नै भन्छु म चाहिँ।
भन्छ। अँ अँ
अनि त्यही हो, अझै अब आगामी दिनमा जानेहरू सब जानेहरूलाई चाहिँ नजानु नै भन्छु, किनभने पहिला 8-9 वर्ष अगाडिको कम्पनीहरू चाहिँ एकदम राम्रै छ, उनीहरूको डलरमै स्यालेरी दिन्छ, मैले धेरैचोटि बुझेको।
अँ
तर जुन अहिले यो निस्क्यो नि त अब कोटा सोटा खाली छ भन्यो, त्यसमा चाहिँ कोही पनि नपस्नु होला, भ्रम हो, डलर सलर केही दिँदैन।
sir.
अनि 8 घन्टा ड्युटी हुँदै हुँदैन, 8 घन्टाको डबल हुन्छ। त्यही हो मेरो तर्फबाट चाहिँ नजानु नै भन्छु।
ल आदरणीय दर्शकमा देख्नु भएको छ, एउटा युवालाई मालदिभ्समा लगेर एउटा चाहिँ नेपाली म्यान पावरबाट यस्तो ठगी गरेको छ, त्यो भनेको तलब नदिने, स्यालेरी नदिने, त्यहाँबाट उहाँको दिदीबहिनीहरू रोइकराई गरिराख्नु भएको छ, देख्नुभएको छ होइन। तपाईँको खाना बस्न पनि त्यस्तै अवस्था पारेको छ। तर हामी के भन्छौँ भने एजेन्टहरूलाई तपाईँ काम गर्नु चाहिँ राम्रोसँग गर्नुहोस्। हामी अहिले तपाईँको मेन पावरको नाम लिन्नौँ, ताकि तपाईँ एउटा मानवताको नाताले उहाँको भाइको चाहिँ एउटा सकुशल पैसा फिर्ता गरिदिनुहोस्। उहाँको रूप हेर्नुहोस्, यस्तो अवस्था होइन, दुःख लागेको छ, यो छ। त्यस भएको हुनाले हामीले आम नेपाली जनतालाई, आम सर्वसाधारणलाई हजुर
अस्ति हाम्रो जुन दिन सर हामीले जुन दिन केस हाल्यो त्यो दिनबाट चाहिँ भाइलाई मात्र एक टाइम मात्रै खाना दिने रे कि। त्योभन्दा अगाडि त एक पुरी बिस्कुट किन्ने अनि त्यही बिस्कुट 2-3 दिन गरेर खाने कि।
हजुर
होइन,
ए
मान्छे हो नि त, अर्काको देशमा पनि अलिकति मान्छे त्यो पशुको व्यवहार त पशुलाई त हामीले माया गरेर खाना दिन्छ भने हामी त मान्छे हो नि त होइन, त्यस्तो गरिदिने कि।
त्यो बेला चाहिँ मसँग सबै छ, प्रुफ छ। 2 महिना 1.5 महिनासम्म चाहिँ त्यहीँको लोकल मान्छेले खानाको पैसा पे गर्यो।
अनि यो एजेन्टलाई हामीले एजेन्टलाई फोन गरेर ल यो हाम्रो भाइ यो अवस्थामा छ भने नि होइन तपाईँहरूले सम्झाएर हुन्छ कि कराएर हुन्छ कि काम गर्नु लाउनु भने पहिला।
ए
अनि मैले भाइलाई 3 महिना नपुग्दै मलाई निकाल्नु दिदी भनेको थियो यसले होइन।
अँ
अनि मैले के अरे अब म फेरि एजेन्टलाई फोन गरेपछि एजेन्टले के भन्यो नि के अरे दुःख त हुन्छ काम गर्नु लाउनु पर्छ, दुःख हुन्छ थाहा छ त हामीलाई, ल सेलरी दिनु परेन खाना दिनु परेन भन्नु न, दिनु त पऱ्यो नि त उनीहरूले दिएन के सेलरी 2 महिनासम्म पहिला गएकोदेखि नै यस्तै हो यसको काम गरेको ठाउँमा। अनि त्यस्तो भएपछि अनि पछि मैले निकाल्ने भन्दाखेरि यो एजेन्टले के भन्यो नि काम गर्न गएको हो दिदी, हामी दुःखी गरिबको छोराछोरी काम गर्न लाउनु। मैले यसलाई गाली गरेर कराएर म यतै रोएर भाइलाई काम गर्न लगाएँ कि त्यहाँदेखि तलब पनि छैन केही छैन, असोज महिनादेखि केही पनि छैन।
अब आशा गरौँ पक्कै पनि उहाँले न्याय पाउनुहुनेछ, हामी न्याय दिलाउनेछौँ। विशेष गरी फेरि हामी नारायण हाम्रो वरिष्ठ उपाध्यक्ष निमा शेर्पा सर हुनुहुन्छ, एक दुई शब्द यसो जाओस् न हाम्रो।
धन्यवाद। विशेष गर्दा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भाइको चाहिँ सकुशल रेस्क्यु गरेर चाहिँ यहाँसम्म ल्याउनु सफल हुनुभएको छ। यहाँहरूको कामलाई एकदम म एकदम कदर गर्छु। साथसाथै भाइले भन्नुभयो नि अब त्यो ठाउँमा चाहिँ स्क्याम हुने रहेछ, पहिलाको जस्तो 8-10 वर्ष अगाडि जानेहरूले चाहिँ ठिकै रहेछ भन्ने कुराहरू गर्नुभयो नि यो भाइको उहाँबाट पनि केही कुराहरू तपाईँहरूले सिक्नु होला होइन। जाँदाखेरि सोचेर जानु होला, विचार गर्नु होला, प्रलोभनमा नपर्नु होला। श्रम गरेर जानुभयो भाइ, श्रम गरेर जाँदा पनि यस्तो अवस्था हुन्छ भने अब बाँकी कुरा तपाईँहरूले नि सोच्नु होला, विचार गर्नु होला, म कुन देश जाँदैछ, मैले चाहिँ के गर्दैछ, कति छ स्यालेरी, त्यो कुराहरूमा ध्यान आकर्षण जाने मान्छेहरूले र पठाउने मान्छेहरूले पनि यसो स्क्याम गरेर नपठाउनु होला।
विदेश रोजगार क्षेत्रभित्रको यो चाहिँ कहाली लाग्दो यथार्थ भन्छु म। त्यसकारण यो यथार्थ, यो चाहिँ युवाहरू सधैँ गएर विदेशमा फस्ने, दुःख पाउने।
समस्यामा पर्ने, यो कति समय अगाडि गइरहन्छ भन्ने कुरा हो होइन। यो सबै कुराको तत्कालीन अहिलेको सरकार सम्बन्धित निकायले पनि यो कुरालाई समाधान गर्न पहल गर्नुपर्छ र जसले मेन पावर चलाइरहनु भएको छ, जसले एजेन्ट काम गरिरहनु भएको छ, उहाँहरू सबैलाई सुझाव छ, तपाईँलाई राज्यले चाहिँ राज्यको कानुनभित्र गर्ने काम तपाईँहरू गर्नुहोस्, समस्या भएन। तर यसरी एउटा मानवीय समवेदना भुलेर ठगी गर्ने, अपराध गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म, जो कोही क्षेत्रका मान्छेलाई किन नहोस्।
धन्यवाद। पक्कै पनि दिनदिनौँ जुन श्रम स्वीकृति दिएर गएको हाम्रो नेपाली जुन युवा युवतीहरू त यसरी चाहिँ बिजोग हुन्छ भने झन् बिना श्रम स्वीकृति दिएर गएकोहरूको त झन् देख्दै धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि होसियार हुनुहोला र जुन त्यो श्रम गरेर जाँदाखेरि पनि अनेक त्यहाँ चाहिँ एग्रिमेन्टहरू हुन्छ, एग्रिमेन्टमा भएको चिजहरू पनि पुरा नभएको अवस्था छ। आशा छ भाइले पक्कै पनि मेन पावरले एजेन्टले न्याय देला। धन्यवाद, thank you. धन्यवाद।